नमस्कार, प्रेमकला बाठा युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, आज भर्खरै मात्र सर्वसाधारणको लागि दरमखोला हाइड्रो इनर्जीको आइपिओ बिक्री खुल्ला भएको छ। साउन 15 गतेदेखि साउनको 19 गतेसम्म बिक्री खुला गरिएको उक्त आइपिओ भरेर तपाईँ पनि मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। सेयर बजारमा नयाँ हुनुहुन्छ र भर्खरै मात्र डिम्याट खोलेर मेरो सेयर पनि इन्स्टल गर्नुभएको छ, तर आइपिओ कसरी भर्ने भन्ने बारेमा केही पनि थाहा छैन अथवा तपाईँ अनभिज्ञ हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदमै उपयोगी हुनेवाला छ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आइपिओमा आवेदन दिनको लागि हामीलाई चाहिन्छ सबैभन्दा सुरुमा बोइड नम्बर, त्यसपछि सिआरएन नम्बर र अर्को रहेको छ पिन नम्बर। यी तीनवटा कुरा तपाईँ तयार पारेर बस्नुभएको छ भने अब आइपिओ भर्न सुरु गरौँ है त।
आइपिओ भर्नको लागि सबैभन्दा सुरुमा मेरो सेयर खोल्नुहोस् र डिपी लेखेको ठाउँमा तपाईँले आफ्नो डिम्याट खाता रहेको ब्याङ्कको नाम टाइप गर्नुहोस्। मेरो चाहिँ एनआइसी एसियामा रहेको छ, एनआइसी एसिया टाइप गर्छु। त्यसपछि तलपट्टि युजर नेममा आफ्नो बिओआइडी नम्बरको पछाडिपट्टिको 8वटा नम्बरलाई यहाँ टाइप गरेर पासवर्डलाई यहाँ टाइप गर्नुहोस् र त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। हजुर, यसरी लगइनमा क्लिक गरिसकेपछि अब तपाईँको अगाडि नयाँ पेज देखिएको छ। अब सिधै हामीले दायाँ बायाँ नगरिकन यहाँ मैले एरोले देखाएको ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब देख्न सक्नुहुन्छ आज खुलेको दरम खोलाको आइपिओ देखा परेको छ र अब हामीले सिधै अप्लाईमा क्लिक गर्छौँ। अप्लाईमा क्लिक गरिसकेपछि यस्तो खालको पेज देखिनेछ र अब भने सिधै हामी यसलाई दायाँ बायाँ नगरी प्रोसिड गर्छौँ। प्रोसिडमा क्लिक गरिसकेपछि अर्को पेज यहाँ देखिएको छ र अब सिधै हामी तल अप्लाइड किता लेखेको ठाउँमा यहाँनिर हामीले 10 लेख्छौँ। म चाहिँ 10 लेख्छु, त्योभन्दा बढी पनि लेख्न सक्नुहुन्छ। 10 लेख्न बित्तिकै तलपट्टि देखाएको छ यहाँनिर 1000 भनेर, यहाँनिर 1000 देखाएको छ। यो 1000 भनेको 10 किताको 1000 रुपियाँ लाग्छ भनेको हो। तलपट्टि सिआरएन लेखेको छ। सिआरएनमा हामीले डिम्याट खाता खोल्दाखेरि एउटा नम्बर दिएको हुन्छ सिआरएन भन्ने, त्यो टाइप गर्छौँ यहाँनिर हामीले। यसरी टाइप गरिसकेपछि अलिकति तल देख्न सक्नुहुन्छ यहाँ एउटा कोठा रहेको छ। यो कोठामा हामीले क्लिक गर्छौँ, राइट लगाउँछौँ र अब भने हामी अप्लाई गर्छौँ। यसरी अप्लाई गरिसकेपछि अब हामीलाई यहाँ माग्नेछ 4 अङ्कको ट्रान्जेक्सन पिन। ट्रान्जेक्सन पिन राखेर अप्लाईमा क्लिक गर्न बित्तिकै हामी यसरी अप्लाईमा क्लिक गर्न बित्तिकै सक्सेसफुल देख्न सक्नुहुन्छ, सक्सेसफुल भइसकेको छ। अब हाम्रो आइपिओको आवेदन सक्सेस भयो वा भएन भनेर हामीले फेरि हेर्छौँ। यहाँ क्लिक गर्छौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अघि अप्लाई थियो भने अब चाहिँ एडिट भनेर देखाएको छ। एडिट भनेको अब केही तपाईँको केही गल्ती छ भने त्यहाँ तपाईँले सच्याउन सक्नुहुन्छ, यहाँबाट यसरी सच्याउन सक्नुहुन्छ। त्यसै गरी हामीले यतापट्टि एप्लिकेसन रिपोर्टबाट पनि हाम्रो आइपिओको रिपोर्ट यहाँबाट हेर्न सक्छौँ। यसरी रिपोर्ट लेखेको छ, यहाँबाट हाम्रो आवेदनको रिपोर्टलाई चाहिँ हामीले यताबाट हेर्न सक्छौँ। साथीहरू, तपाईँहरू पनि यसरी नै आइपिओ भर्न सक्नुहुन्छ, यसरी नै भर्नुहोला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नबिर्सनुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन अन गर्न भने नबिर्सनुहोला है त।